लामो समयको अन्तरालपछि आज पुनः आरोही बंगुर सुँगुर फार्ममा म आइपुगेको छु। यो पाँचथर इलामको विभिन्न कृषि वस्तुहरूको अध्ययनपछि म यहाँ फेरि आइपुगेको छु। बेला बेलामा यो अपडेट मात्र नभइकन आज भने हामी यो बङ्गुर सुँगुरमा लाग्ने रोग, तिनको निराकरण कसरी, त्यो अनुभवमा चाहिँ कसरी गर्न सकिन्छ भन्ने खालका कुराहरू हुन्छन्। अब किसानले सक्दै नसक्ने कुरा चाहिँ अब त्यो यो पशु डक्टरकोमै जानुपर्ने हुन्छ, उनीहरूकै सल्लाह सुझावमा काम गर्नुपर्ने हुन्छ भने सकेसम्म डक्टरकोसम्म पुग्न नपर्ने चाहिँ कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी कुराकानी केन्द्रित गरेका छौँ। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। ल अनि ल म चाहिँ अब कुराकानी गर्न गइरहेको छु। ल ज्वाइँ, अब यो तपाईँले निकै बिचमा थुप्रो थियो पाठापाठी सबै बेच्नु भएछ होइन?
यो अरू यता छ, बेचेँ मैले लगभग कति 22-24वटा बेचेँ दाइ, जम्मा 44वटा थियो,
हजुर हजुर, 44वटामा आधा चाहिँ बेच्नुभयो।
आधा बेचियो दाइ।
हजुर
यो खास चाहिँ आफैले पाल्ने टार्गेट गरेर ल्याएको।
हजुर,
अब ल्याइसकेपछि अब यहाँ छिमेकहरू भिजिट गर्ने मान्छेहरू आउनुहुन्छ अनि राम्रो देख्नुहुन्छ होइन, देखेपछि मलाई दिनु दिनु भन्ने त्यस्ता मान्छेहरूले धेरै उठाइदिनु भयो।
डिमान्ड खालि होइन अनि माग्नुहुन्छ। हजुर,
त्यो भएर अहिले लगभग तपाईँको कति 30-32वटा जति होला दाइ।
32वटा है। अब यो त यो छोटो अवधिमै एकदमै बढ्ने रहेछ होइन। यो मासुकै लागि पाल्ने हो भने चाहिँ अब यो पाखरिबास कालोभन्दा पनि यो विकासे कुन कुन जातमा चाहिँ बढी मासु छिटो फस्टाउने अथवा उत्पादन हुने हुन्छ?
तपाईँको हाइब्रिड र पाखरी बासेमा अलिकति फरकै आउँछ।
हजुर
तपाईँको हाइब्रिड अलिकति, अब हाइब्रिडमा पनि यस्तो छ, कलरले मात्रै हाइब्रिड भएर नहुँदो रहेछ दाइ, यो मेरो अनुभव हो होइन।
हजुर,
यो चाहिँ तपाईँको खास यो प्योरनेस चाहिँ यो खासै 60-65% मात्रै होला मेरो विचारमा यो।
ए यिनीहरू हो।
यो किन भन्दाखेरि अब प्योर भयो भनेदेखि चाहिँ तपाईँको दाना फिडहरू राम्रोसँग गराउन सक्यो र सामान्य प्राविधिक कुराहरू अब यिनीहरूलाई समस्या आइरहेको छ तपाईँको धेरै क्वान्टिटीमा पालिसकेपछि होइन, अनि खोरेतहरू आउने, लुतो आउने, जुका आउने, अनि अब विशेष गरेर धनकुटा हिले हाम्रो यो चिसो ठाउँ, अनि सबभन्दा चाहिँ चिसो मौसममा चाहिँ अलिकति चिसोले गर्दा खोक्ने छेर्नेहरू बढी सम्भावना हुन्छ।
हजुर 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 हजुर
त्यो भएर त्यस्ता टेक्निकल पार्टहरूलाई चाहिँ राम्रोसँग तत्काल अब त्यो बिरामी अब त्यो जुन तिनीहरूलाई समस्या आउन थाल्यो त्यो चाहिँ आफूले चाहिँ निगरानीमा राखिराख्नु पर्यो, अनि एकदम इमिडिएट उपचार गर्न सकियो भने र फिट गराउन सक्यो भने हाइब्रिडले छिटो वेट गेन गर्छ दाइ, पाखरी बासे अलिकति कमै हुन्छ।
हजुर, ए कुन कुन अहिले जस्तो अब अहिले हामी असारको आज अब यो पहिलो हप्तामा छौँ हामी होइन।
हजुर हजुर
यो बर्सातको समयमा चाहिँ यहाँ अब यहाँ यस्तो हुस्सु छ, यहाँ केही देखिँदैन होइन, यस्तो हुस्सु छ।
हजुर।
यस्तो बेलामा चाहिँ यो बङ्गुरमा कस्तो कस्तो समस्याहरू आउँछ?
यो खासै यो असार साउन भदौसम्म यो पानी हुस्सेले केही गर्दैन।
हजुर,
यसलाई मेन भनेको चाहिँ तपाईँको लगभग कार्तिकदेखि माघसम्म यहाँ यो 4 महिना चाहिँ तपाईँको अलिकति त्यो चिसोहरूले चाहिँ समस्या बनाउँछ। अहिले चाहिँ खासै त्यस्तो असर गर्दैन हो दाइ, यो बर्खाको झरी पानीले चाहिँ
ए अहिले चाहिँ त्यस्तो असर गर्दैन, चिसोमा चाहिँ असर गर्ने।
त्यति त्यो असर गर्दैन। हजुर। अनि तर पाठापाठी छ भने चाहिँ चिसोबाट जोगाउनै पर्छ। असार साउन पनि तपाईँले पाठापाठीलाई चाहिँ अब टाँट हालेर बनाइदिने कि अब सोतरहरू हाल्ने कि होइन, पाठापाठीलाई चाहिँ अलिकति कलिला 3 महिना क्रस गराउनलाई चाहिँ अलिक गाह्रो हुन्छ।
हजुर, ए मेहनतै गर्नु पर्यो।
जस्तो अब यिनीहरूलाई चाहिँ केही टेन्सन भएन,
ए यिनीहरू चाहिँ अब यहाँ दाना, किनकि यिनीहरूको अब यो उमेरले पनि र यिनीहरूको स्वास्थ्यपनले पनि रोग चाहिँ अनि पचाउन सक्ने भयो होइन।
पचाउँछ। अब यो मौसम चाहिँ पचाउँछ।
ए
अब तपाईँको समस्या चाहिँ के हुन्छ भन्दाखेरि अब मेन भनेको चाहिँ तपाईँको कलिलो पाठापाठी भनेको चाहिँ चिसोबाट जोगाउनु पर्छ कि कलिलो पाठापाठीलाई।
ए अनि अघि त भन्नुभएको थियो जस्तो आँखा यो यसो हेर्दाखेरि पनि आँखामा यो समस्या देखिरहेछ कि आँखामा यो किन त्यस्तो भयो आँखामा अहिले समस्या छ?
यो खास गरेर चाहिँ यो तराईबाट ल्याएको पाठापाठी हो।
हजुर,
यो जति पनि हाइब्रिड पाठापाठी छन् तराईमा अलिकति यहाँभन्दा गर्मी वातावरणको हिसाबले यहाँ ल्याइसकेपछि यिनीहरूलाई अलिकति यहाँको केही न केही चिसै हुन्छ, चिसो मानेर त्यो आँखामा कचेडा आउने सिगानहरू आउने, खोक्ने समस्याहरू चाहिँ आउँदो रहेछ।
चिसो लाग्यो।
अब त्यसलाई चाहिँ अलिकति तपाईँको अब विशेष गरेर त यिनीहरूको इम्युनिटी पावर बढाउनु पर्यो, फिड दानै खुवाएर होइन।
कसरी निराकरण गर्ने त्यसलाई चाहिँ? ए के खुवाउँ, के दानै दाना? हजुर।
अब पाठा हुर्काउनलाई चाहिँ अलिकति यिनीहरूलाई फिड दानाहरू चाहिँ अलिकति अरू त्यो मकैको पिठो भयो, तपाईँको चोकरहरू के के हुन्छ त्यसमा मिक्स गरेर दाना चाहिँ खिलाउनै पर्छ।
ए अलि पोसिलो, अलि मिठो मसिनो होइन?
पोसिलो, हजुर पोसिलो खिलाउने। अनि तपाईँको चिसो चारोहरू, चिसो पानीहरू दिनु भएन होइन।
ए हजुर।
यसो अब उनीहरूलाई चाहिँ के खालको चाहिँ के समस्या चाहिँ आइरहेछ।
तताएर।
चिसो लागेपछि तपाईँको कचेडाहरू आउने, सिगान आउने, नाक टालिने, खोक्ने, छेर्ने हुन्छ।
ए हजुर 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 हजुर। ए हजुर।
अनि पानीहरू तताएर अब अलिकति राम्रो खालको फिडहरू गराउनु पर्यो।
ए ल, यहाँ चाहिँ यो उता अघिल्लो कोही साथीहरू हो, यो छेर्ने समस्या एकदमै छेर्ने समस्या थियो, तर यिनीहरू अब चाहिँ यिनीहरू अब बच्छ।
ल त्यही पाठाको जोडीहरू बच्छ बाँच्छ, किन भन्दाखेरि यो टङ्ग्रिसक्यो, यो चाहिँ एकदम यसले गोटी नै हग्न थालिसक्यो।
ए ए
यो अलिकति पातलो पातलो उ गर्दै थियो, यो पनि ठिक भइसक्यो।
ए कसरी त्यसरी गर्नुभयो त? यो केही उपाय लगाउनु भयो कसरी यिनीहरूलाई?
यसलाई चाहिँ यो तपाईँको सल्फाडिन भन्ने दबाई हुँदो रहेछ।
ए हजुर।
सल्फाडिन र अर्को तपाईँको यो इन्फोरासिन कि के भन्ने, फ्लोक्सासिन भन्ने समथिङ दुईवटा दबाई हुन्छ।
ए हजुर हजुर हजुर। ए
यो पखाला लाग्यो भने सट्टै त्यो इन्जेक्सन मार्फत चाहिँ यिनीहरूलाई 3 दिनसम्म हानिदिएपछि ठिक हुँदो रहेछ दाइ।
ए आफैले हान्नुभयो?
आफैले, म आफै गर्छु।
ए अब आफै गर्नुहुन्छ?
अनि यो अब यो त यो चाहिँ तन्दुरुस्त भइसक्यो, अब यो पनि आइसक्यो।
ए
खोरेतले पनि समस्या बनाएको थियो, यसलाई सबै मैले ठिक बनाइसकेको छु।
ए यिनीहरू के खोरेत खोरेत यसमा पनि खोरेत लाग्छ है?
खोरेत यो खुट्टामा खोरेत, यी अझै यसको खुट्टा यी यो खोर पाकिरहेछ कि।
ए हजुर हजुर।
अनि यो चाहिँ मैले आफैले तातो पानी बनाएर हल्का नुन हालेर सफा गरेर अनि त्यो बेटाडिन लगाइदिएर अनि त्यो हिमेक्स भन्छ मलम लगाइदिएर ठिक बनाइदिँदैछु।
ए हजुर हजुर हजुर। अनि यो तपाईँ चाहिँ पशु चिकित्सकसँग चाहिँ सम्पर्क गरेर त्यो कसरी गर्ने भन्ने कुराहरू पनि सिक्नुहुन्छ?
यो चाहिँ यस्तो छ दाइ, अब सुरु सुरुमा चाहिँ भेटनरी डक्टरहरूलाई नै बोलाउँथेँ, उहाँहरू आइदिएर गरिदिनुहुन्थ्यो।
हजुर।
अनि हामीले चाहिँ यो अब भल्युममा पालिसकेपछि तपाईँको चाहिँ अब मेरोमा कम्तीमा पनि 40-50वटा हुन्छ, 30देखि माथि हुन्छ।
हजुर हजुर।
त्यो चाहिँ तपाईँको 200-300 रुपियाँ गोटाको इन्जेक्सन अथवा दबाई पानी गर्दाखेरि पनि खर्च धेरै आउने क्या दाइ। अनि यसो डक्टरले गरेको हेर्दै अनि त्यो दबाईहरू के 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 समस्या पर्दा के दबाई चलाउँछ अलिअलि उहाँहरूसँग बुझ्ने। अनि त्यसो गर्दा गर्दै मैले चाहिँ आफैले सुई हान्ने, खसी पार्ने, अब मैले सामान्य यो तपाईँको छेर्ने, जुका, लुतो, खोक्ने यो सबै म आफै चलाउँछु।
हजुर। ए हजुर हजुर।
अनि तपाईँको भेटनरीले पनि दिनुहुन्छ, अब प्रायः चाहिँ उहाँहरूले फिल्डमा कुद्नेले चाहिँ दिनुहुन्न।
ए हजुर।
अब जस्तो पसलमा बेचिराख्ने उहाँहरूसँग समन्वय गरेर उहाँहरूसँग डाइरेक्ट दबाई किनेर ल्याउँछु।
यहीँ पसलमै बसेर। हजुर। ए हजुर हजुर। ए हजुर हजुर।
त्यसो गर्दा पैसा बजेटमा पनि तपाईँको अलिकति ऊ हुन्छ दाइ।
बच्छ नि त त्यो। हजुर।
यिनीहरूले त बनायो
ए लु म ल एकदम ल है, यहाँ त विशाल विशाल भइसकेछ, सबै
राम्रै आएको।
पाइबै खाने पो भइसकेछ। ल अब यहाँ ए टन्नै ल यतापट्टि ल आम्मामा साथीहरू त ल ए अहिले त ठुल्ठुलो भइसकेछ यिनीहरू त। अब कति दिनमा बेच्ने बेला हुन्छ यो अब यिनीहरू?
यो लगभग अब यसको 60-70 दिनमा आउट हुन्छ होला।
ए 60-70 दिनमा।
हजुर, यो जुन पहिला तपाईँले भिडियो गर्नुभएको थियो नि, अनि मैले यो पाखरी बासे यो एउटा एक्सपेरिमेन्ट गरिरहेको छु कि मैले लोकल र हाइब्रिडमा के हुँदो रहेछ त फरक भन्दाखेरि अब अहिले तपाईँ देख्न सक्नुहुन्छ यो अब यिनीहरू त लगभग निकाल्ने बेला भइसक्यो।
हजुर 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 हजुर। ए हजुर हजुर।
पाखरी बासे चाहिँ सुरुबाट मोटाएर आउँदो रहेछ।
हजुर
अनि यो हाइब्रिडहरू चाहिँ सर्लाङ सर्लाङ बढ्ने, अनि 2-4 महिना यो बढ्दो रहेछ, अनि लगभग 2-4 महिना पछिबाट चाहिँ अनि मोटाउने।
हजुर। ए
यसको खास फरक चाहिँ त्यो देखेँ दाइ।
हजुर।
अब लगभग अर्को महिना यो यिनीहरूलाई टप्छ पो होला दाइ, मजाले ग्रोथ गरिरहेछ पाखरी बासेलाई।
त्यो पाखरी बासेले?
ए यिनीहरू त आम्मामामामा।
यो
पछि यहाँबाट निकाल्न चाहिँ गाह्रो हुन्छ होला है यो।
निस्किन्छ त यो ठुलो खोरमा छ, हिँड्ने बानी भइरहेछ नि त, अनि त्यो भएर हिँड्छ।
ए हजुर। ए ए हिँड्ने बानी भएको चाहिँ हिँड्छ, हिँड्ने बानी नभएको चाहिँ पछि अलिक गाह्रो हुन्छ होइन?
हजुर, यो चाहिँ मैले यो सानो खोरमा एउटा दोडा राख्ने भन्दा पनि यसरी चाहिँ 10-15वटा एउटै खोरमा राख्दाखेरि चाहिँ तपाईँको यसमा धेरै फाइदा हुँदो रहेछ क्या।
हजुर
तपाईँको काम गर्ने मेन पावर टाइमदेखि लिएर तपाईँको चारोमा पनि केही कमै खर्च आउँछ क्या दाइ।
हजुर
तपाईँको प्रत्येक खोरमा एउटा दोडा एउटा दोडा गर्दा यहाँ त भनेको तपाईँको यो सानो खोर बनाउने हो भने 5-6वटा मात्रै अट्छ क्या, 3वटा खोर बनाउने हो भने।
हजुर हजुर हजुर।
तर यहाँ चाहिँ 13-14वटा अट्छ।
ठुलो एउटै बनायो भने।
यो ठ्याक्कै 130 दिन भयो यिनीहरू।
ए 130 भनेपछि 4 महिना, 4 महिना 10 दिन।
4 महिना 10 दिन 5 महिनामा रनिङ छ।
यो ठ्याक्कै कति 6 महिना 7 महिनामा बेच्ने हो?
मेरो चाहिँ टार्गेट अब ठ्याक्कै मैले बाहिरबाट ल्याएको पाठा 6 महिनामा बेच्ने हो।
अब 2 महिना। हजुर।
अब उताको छोडेर लगभग 2 महिनाको पाठा आउँछ, 6 महिना आफूले पालेर अब लगभग 60-70 दिनमा निस्किन्छ दाइ।
60-70 चाहिँ 2 महिना 10 दिन, 2 महिना 10 दिनमा। यताको लट चाहिँ अब यो
यो लगभग यो चाहिँ 50 दिन मात्रै भएको छ दाइ।
50 दिन। ए
यो 50 दिन भएको छ। यहाँबाट ठुल्ठुला बुच्चाहरू चाहिँ सबै लगे क्या, यो पनि मागिरहेको थियो।
हजुर। ए अनि यो चाहिँ यो उताको, ए यो अर्को लट।
अब यो सेट मिलाएको यो मैले यो अर्कै लट हो। त्योभन्दा यिनीहरू लगभग त्यो 130 दिन यो 50 दिन भनेपछि लगभग 60 के अरे तपाईँको लगभग निकैको फरक छ हौ।
ए हजुर। यो अहिले यो जुन यसरी लट मिलाउनुको कारण चाहिँ के होला ज्वाइँ साहब?
अब यस्तो यो लट मिलाउँदाखेरि चाहिँ तपाईँको के हुन्छ भनेदेखि मेन चाहिँ भनेको हामीले यो चारोको लागि सजिलो हुन्छ।
हजुर
अब यो यहाँ 3 लट छ जुन सुरुको उता देख्नुभयो होइन, तर त्यहाँबाट केही पाठा बेचियो, त्यहाँ पनि एक गाडीकै टार्गेट हो।
हजुर। हो, सुरुको देखियो होइन। हजुर।
3 लट हाल्दाखेरि चाहिँ अब तपाईँको चारो यसको तुलनामा यिनीहरूले कम खान्छ, यसको तुलनामा फेरि त्यो अलिक सानोले कम खान्छ।
ए हजुर हजुर। सानोले कम खाने भयो।
त्यो कम खाँदाखेरि चाहिँ हामीले चारो म्यानेज गर्न सक्छौँ क्या।
हजुर
तर तपाईँले एकैचोटि 40-50वटा एउटै लटको हाल्नुभयो भने त्यो एकैचोटि एक नासै चारो खाइदिने हुन्छ, त्यति बेला समस्या आउन सक्छ क्या दाइ, तपाईँको पैसाको स्रोत भइदिएन भने।
हजुर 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 हजुर
अब यो चाहिँ मेरो आफ्नो अनुभव, म चाहिँ अब एउटा आफ्नो अनुभवले के भनेको छ भन्दाखेरि बङ्गुर पाल्दै गर्दाखेरि तपाईँले पालेको बङ्गुरहरूलाई दैनिक आउने के अरे दाना पानीमा आउने खर्च चाहिँ त्यो स्रोत चाहिँ तपाईँले कमाउनु जुटाउनु सक्नुपर्ने हुन्छ।
हजुर
त्यो सकिएन भने गाह्रो परिहाल्छ क्या।
हजुर हजुर
त्यो भएर पनि मैले यो लट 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 हाल्छु।
हजुर।
अनि अब त्यो लास्टको लटको जस्तो अब आवश्यक पऱ्यो मान्छे आयो बेचिदिने होइन, बेचिदिई पनि हाल्छु।
हो हो।
अब यो चाहिँ बेच्दिनँ, तिनीहरू बेच्यो, दाना पानी धानधुन हुन्छ। अब 2-4वटा माउ छ, पाठाहरू निस्किन्छ, पाठापाठी बेच्यो। अब कुनै आवश्यकै परिहाल्यो भने पाठापाठी बेच्यो, दाना धानिदियो होइन।
हजुर।
त्यस्तो सर्कल के दाइ, यो चाहिँ खालि सर्कलको लागि।
ए त्यो व्यवस्थापन, दाना व्यवस्थापन होइन, पैसाको पनि होला।
मेन भनेको त तपाईँको यो बङ्गुर व्यवसायमा पैसाले नै हो मान्छेलाई, जस्तो धेरै व्यवसायीहरू डुब्नु भएको छ।
डुब्ने कि उक्सिने भन्ने होइन?
मेन चाहिँ भनेको तपाईँको यो पैसाले गर्दाखेरि तपाईँको चाहिँ चारो राम्रोसँग खुवाउन नसक्ने होइन, यिनीहरूलाई चाहिँ भनेको अब चारोकै कुरा आउँछ, फिडकै कुरा आउँछ।
हजुर
फिड गराउन नसकेपछि बङ्गुर व्यवसायी डुब्छ क्या दाइ। अब यो मैले जति खर्च गरेको छु यो 3-4 महिना, अब मैले यो बिचमा 2 महिना मैले दाना धान्न सकिनँ भने त्यो मेरो 4 महिनाको खर्च पनि गयो क्या दाइ।
हजुर।
यो घटेर जान्छ, बङ्गुर बढ्दैन होइन, झन् योभन्दा सानो भएर जान्छ।
ए
त्यो जुन अगाडि लगानी गरेर मैले दाना पानी खुवाएको पैसा पनि त्यो खरानी भएर जान्छ दाइ, अनि यो कामै नलाग्ने हुन्छ।
ए हजुर हजुर।
त्यो भएर यसलाई चाहिँ बिस्तारै डेभलप गर्दैछु, बिस्तारै बिस्तारै आफूले।
ए अब यो जब लट लटमा गर्नुभयो होइन, अनि यो रोग लाग्दाखेरि पनि यो सानोलाई लाग्ने रोग र ठुलोलाई लाग्ने रोगहरू अलिक फरक हुन्छन् भन्ने सुनेको छ, त्यो त्यस्तो नै हुन्छ?
यसको यस्तो छ दाइ, रोग भन्नाले अब सानो पाठापाठीलाई आउने समस्या अब बस्ने खोरको व्यवस्थापन नहुनु, चिसो चिसो हावा होइन, अब त्यो नहुँदाखेरि छेर्ने, निमोनिया हुने हुन्छ भनेदेखि ठुलो सुँगुरलाई आउने रोग भनेको चाहिँ अब तपाईँको स्वाइन फिभरहरू अब यस्ता हो, खोरेतहरू अब सामान्य त्यो आउने हो, तर यहाँ पहाडी भूभागमा त्यति छिटो त्यो चाहिँ त्यसले चाहिँ सङ्क्रमण गर्न सक्दैन।
हजुर।
अरू सामान्य रोगहरू अब कहिलेकाहीँ अब सामान्य यिनीहरूलाई आउने लुतो जुका त्यही हो, अरू त्यस्तो ठुलो रोग चाहिँ त्यो थाहा नै नहुने खालको चाहिँ आएको छैन दाइ यहाँ।
ए, अनि यो स्थान विशेष अनि यो अलिकति चिसो ठाउँ भएर पनि यहाँ रोग त्यस्तो रोग कम लाग्ने हो?
हजुर, यो खास चाहिँ के छ भने यो चिसोको एउटा फाइदा छ, अर्को बेफाइदा छ।
हजुर।
चिसोमा फाइदा भनेको तपाईँको जस्तो तस्तो रोगहरू यहाँ हतपति लाग्दैन।
फाइदा के बेफाइदा के छ? लाग्दैन। हजुर
अब यिनीहरूको अलिकति इम्युनिटी पावर पनि बढी हुन्छ चिसोमै।
हजुर।
यो चाहिँ यहाँ हुर्केको कारणले गर्दाखेरि तराईको भन्दा यहाँ तातो ठाउँको बङ्गुर भन्दा यो चिसो ठाउँको बङ्गुर अलिक फिजिकल्ली हिसाबले पनि स्ट्रङ हुन्छ। अनि चिसो हुँदा चाहिँ अर्को बेफाइदा चाहिँ चिसोको बेफाइदा चाहिँ अलिकति भने जस्तो चाहिँ बढ्दिँदैन क्या जाडोले गर्दा, त्यो हो।
ए जति गर्मीमा छिटो बढ्छ यहाँ ढिलो बढ्छ।
हजुर। अनि त्यो भएर हामीले ठ्याक्कै माउ जस्तो चिसो ठाउँमा माउ बच्चा उत्पादन गर्ने कन्सेप्ट बनाएको छ भने ठ्याक्कै त्यो भाले क्रस गराउँदाखेरि कम्तीमा भदौ महिनासम्म ब्याइसक्नुपर्छ पाठापाठी।
हजुर हजुर।
अनि भदौसम्म ब्याउँदाखेरि भदौ र असोजमा हुर्किहाल्छ। अनि तपाईँको जब पुस माघको जाडोमा जे होस् पाठाहरू अब हुर्किसकेको हुन्छ। अनि मासुको हाल्दाखेरि पनि त्यसरी नै गर्ने गरिन्छ खास चाहिँ। अब यो सानो सानो भन्दाखेरि यो कुराहरू सामान्य हुन्छ, तर यस्तो टेक्निकल कुराहरू अप्नाउँदा धेरै ठुलो फाइदा हुन्छ व्यवसायीलाई।
अनि यो गर्मी ठाउँको बङ्गुर र यो चिसो ठाउँमा भएको बङ्गुर जुन यो हुर्काइले अनि त्यसको मासुको स्वादमा केही फरक पर्छ?
होइन, मासु त अब अभियसली फरक परिहाल्छ भाइ। तपाईँको तराईको बङ्गुर र यहाँको बङ्गुरको मासु चाहिँ काटेर फरक फरक पकाएर खाँदाखेरि पनि टेस्ट फरकै हुन्छ, थाहा भइहाल्छ।
थाहा हुन्छ है।
अब यो हाइब्रिडहरू छन्, तर यो हाइब्रिड पनि यहाँ उत्पादन गरिएको हाइब्रिडको मासु भनेको लगभग तपाईँको लोकल जस्तै हो क्या दाइ,
यहाँको पाखरीबासी कालो जस्तै लगभग।
कालो जस्तै हो यो। किन भनेदेखि हामीले अगाडि पनि धेरै एक दुईवटा ल्याएर ट्राई गरेर काटेर खाएर होइन, अब बोसो पनि आउँदो रहेछ। अब तपाईँको यो 7-8 महिना यो हाइब्रिड बङ्गुरलाई पालिसकेपछि बोसो पनि आउँछ, लगभग लोकल जस्तै बोसो देखा पर्छ, मासुको टेस्ट फरक हुन्छ। अनि तपाईँको धेरै कुरा राम्रो हुन्छ नि, झारपातहरू खाइराखेको हुन्छ तपाईँको फरक फरक झारपातहरू, त्यो झारपातहरूले पनि यिनीहरूको मासुको क्वालिटीमा फरकै ल्याउँदो रहेछ।
यो बङ्गुरको रोग नियन्त्रणमा दानाको भूमिका के हुन्छ?
तपाईँको दानाको त भूमिका रहन्छ नि दाइ। तपाईँको जति तपाईँको बङ्गुरहरू कमजोरी भइदियो, अब तिनीहरूको इम्युनिटी पावर छैन, रोगले छिटो च्याप्ने, चिसोले च्याप्ने, छेर्ने, खोक्ने होइन, निमोनिया लाग्ने, अब विभिन्न समस्या आउँछ। तपाईँले मजाले फिट गराउनु भएको छ भने शारीरिक हिसाबले मजबुत हुन्छ उसलाई, त्यो हतपति त्यो चिसो, अब त्यो सामान्य चिसोहरूले त्यो केही पनि असर गर्दैन क्या दाइ। अब एकदम स्ट्रङ हुन्छ नि त, हेल्दी हुन्छ। अब यिनीहरूलाई भनेको केही समस्यै हुँदैन, केही समस्यै हुँदैन।
ए हजुर हजुर।
यो मैले ठुलो रिस्क लिएर नै यो हाइब्रिड मैले ल्याएको, अस्ति माघ महिनामा ल्याएको होला, माघ अन्तिममा, चिसो चिसै थियो।
ए
अनि तर आएर निकै समस्या देखा पर्यो, खोक्ने, अनि त्यो आँखामा कचेडा आउने, टालिने, अनि नाकबाट सिगान आउने, त्यो नाक टालिने, त्यस्तो खालको समस्याहरू आएको थियो।
हजुर।
अनि यिनीहरूलाई चाहिँ मैले अब यसरी अलिकति बुझ्दाखेरि एकदम फिट दाना चाहिँ एकदम बढी, त्यो नर्मलभन्दा अलिकति बढी बढी दिनु, फिटले हिट गराउँछ, हिट गरिसकेपछि बिस्तारै आफै रिकभर हुन्छ भनेर भन्नुभयो। अनि त्यही गरियो, जे होस् राम्रो छ।
ए अनि तपाईँको अस्ति अघिल्लो हाम्रो अघिल्लो कुराकानीमा चाहिँ जस्तो अब बङ्गुरको माउहरूमा यसपालि एकदम बच्चा नपाउने समस्याहरू थियो होइन?
हजुर हजुर।
अनि त्यसपछि तपाईँले अर्को प्रयोग गर्नुभयो, जस्तो एआईको प्रयोग गर्नुभएको थियो, के छ यो एआई प्रयोग गर्दाखेरि केही ऊ भयो, त्यो देखाउनुहोस् त।
यो तपाईँको यही माउ हो, मैले 4 चोटि बिर क्रस गरेँ,
ए चार पटक बिर क्रस गर्दाखेरि पनि भएन, सक्सेस भएन होइन?
सक्सेस भएन दाइ, सक्सेस भएन। अनि नभएपछि चाहिँ अब यो माउ बेचिदिनु पऱ्यो भनेर मैले विचार गरिरहेको थिएँ। फेरि अब घरको मान्छेले होइन एकचोटि एआई गरौँ न भन्ने कुरा गर्यो।
ए हजुर
यो पाखरीबास कृषि अनुसन्धान केन्द्रमा नै समन्वय गरेर चाहिँ मैले डक्टर बोलाएर एआई गरेको, ठ्याक्कै सक्सेस भयो।
हजुर, सक्सेस भयो है।
हजुर, उता 3वटा छ, 4वटा सक्सेस भएको छ।
ल
अब यो साउनको दोस्रो हप्ता 2टा बच्चा दिँदैछ, 2टा माउले दिँदैछ।
ए दुईवटा माउले बच्चा दिँदैछ साउनको अब ठ्याक्कै एक महिनापछि।
अब हजुर, यसलाई मैले 2टा माउलाई हेमसार हालेको छु।
ए हेमसायरको,
हजुर, 2टा माउलाई चाहिँ पाखरीबासे लोकलले हालेको छु।
ए हजुर हजुर।
कस्तो हुन्छ हेरौँ।
ए भनेपछि त्यो बिरमा समस्या रहेछ होइन?
बिरमा दाइ यो यस्तो हुँदो रहेछ, मैले अगाडि पनि धेरै साथीहरूले मलाई भन्न चाहिँ भन्नुभएको थियो, व्यवसायी साथीहरूले, एउटा बिरले लगभग भनेको 4वटा 5वटा माउ अरे क्या।
हजुर। ए कति
हजुर, जस्तो एउटा बिर छ भने त्यो बिरको लागि 4वटा, त्यस्तो होइन, जस्तो एउटा फर्ममा 4वटा माउलाई 4वटा माउ बराबर, 4वटा 5वटा माउ बराबर एउटा भाले राखिँदो रहेछ क्या।
महिनामा कि हप्तामा कि कस्तो? ए हजुर हजुर हजुर
तर हाम्रो चाहिँ के भयो भन्दाखेरि मैले यहाँ हाम्रो चाहिँ एकजना मामा पर्ने, उहाँले चाहिँ 17-18वटा माउ छ, उहाँकै बिर मैले चाहिँ ल्याएर चलाउँथेँ।
हजुर।
अनि उहाँको माउलाई हाल्दा अनि अरू बाहिरकोलाई अनि मेरो गर्दाखेरि चाहिँ त्यो बिरको चाहिँ भनेको अब अलिकति भएन, त्यो उसको चाहिँ त्यो सिमेन्ट भनौँ न, त्यो काम नदिने भएछ क्या पछि बुझ्दा।
ए हजुर ए प्रोडक्टिभिटी भएन त्यसको। सिमेन्ट।
अनि जब एआई गरियो, एआई गरिसकेपछि चाहिँ बङ्गुर सक्सेस भयो।
ए अच्छा हजुर।
यो पहिलो ट्राई हो मेरो, कस्तो आउँछ।
ए ल एआईबाट। ल साथीहरू, तपाईँले अब यहाँबाट धेरै कुराहरू आजको भिडियोबाट धेरै कुराहरू सिक्नुभयो भन्ने लाग्छ। बङ्गुरको चाहिँ बिरमा पनि एकदम ध्यान दिनुपर्ने रहेछ। दानाको कुरा भयो, रोगको कुरा भयो। आजको यस भिडियोबाट चाहिँ हामी ती कुराहरू हामी सिक्न सक्छौँ भन्ने लाग्छ। केही अरू कुराहरू केही भन्नुपर्ने छ कृषक दाजुभाइहरूलाई तपाईँको?
अब मैले त अब मेरो लगभग हप्तामा 2 चोटि 3 चोटि म आफ्नै व्यवसायभित्र रहेर यो बङ्गुर सम्बन्धी अनि लोकल कुखुरा हाँसहरूको होइन भिडियो मार्फत चाहिँ मैले पनि सेयर गर्ने गरेकै छु।
हजुर हजुर
र पनि धेरै साथीहरूले मन पराइदिनुहुन्छ। र म त्यही हो, सबै जति पनि बङ्गुर व्यवसायमा इन्ट्रेस्ट राख्नुहुने साथीहरू अथवा गर्दै हुनुहुने साथीहरूलाई होइन, अब म जस्ता निम्न वर्गका साथीहरूले व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि खोरहरूमा चाहिँ खोर निर्माणमा बढी लगानी नगर्नुहोस्।
हजुर।
सामान्यतया पाठापाठी माउहरू बस्नलाई सहज हुने, दाना पानी हाल्नलाई, घाम झरीबाट चाहिँ बच्नको लागि ओत होइन, त्यस्तो व्यवस्थित तरिकाले सामान्य खर्चमा बनाएर तपाईँहरूले चाहिँ त्यो खोरमा खर्च गर्ने पैसा बरु पाठापाठी बङ्गुरका माउ मासुको बङ्गुरहरूमा चाहिँ खर्च गरेर तपाईँले उत्पादन गरेर बेच्न सक्नुभयो भने तपाईँहरू सेभ हुनुहुन्छ। तर एकैचोटि चाहिँ खोरमा दसौँ लाख चाहिँ खर्च गरेर अब त्यसरी चाहिँ एकैचोटि होसिएर नगर्नु होला भन्छु म।
ल हुन्छ। ल आज यो आरोही बङ्गुर फार्म र यसको अपडेट र आज चाहिँ विशेष गरेर नयाँ ऊ चाहिँ यो बङ्गुर सुँगुर र खोरको पुरानै कुरा र यो विषयवस्तु चाहिँ नयाँ कुरा हामीले पस्काएका छौँ। तपाईँहरूको प्रतिक्रिया चाहिँ हामीलाई चाहिन्छ र त्यतिन्जेलसम्मको लागि चाहिँ हामी फेरि यस्तै अर्को भिडियो लिएर आउने नै छौँ र यो आरोही बङ्गुर फार्मको पनि अपडेट लिएर आउने नै छौँ। त्यो बाचा गर्दै अर्को पटक हामी भेट्ने त्यस्तो बाचाका साथ आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरिदिनु होला। र यो भिडियो चाहिँ हामी जुन फिजिकल्ली हामी धेरै ठाउँ पुगेर चाहिँ हामी यस्तो भिडियो ल्याउने गर्दछौँ, यसको लागि चाहिँ धेरै फिजिकल्ली मेहनत गर्नुपर्ने हुन्छ। सबैलाई चाहिँ हामी अनुरोध गर्दै अर्को पटक हामी भेट्नेछौँ। धन्यवाद, नमस्कार।